शुभ बिहानी सबैमा नमस्कार। चुनाव के हो त? चुनावको यथार्थता, चुनाव भनेको के हो, कसरी भइराखेको छ, कहाँ कहाँ यसले असर पारेको छ, यो किन गरिन्छ भन्ने खालका कुराहरू यहाँहरू सबैलाई अवगत भएकै कुरा हुन्। तर पनि मैले मेरो अनुभवको कुरालाई, व्यावहारिक कुरालाई यहाँहरू समक्ष छोटो रूपमा प्रस्तुत गर्न गइराखेको छु। जुन कुराहरूले सबै कुराहरूलाई समेट्दैनन्, कति कुराहरू मैले भनेका कुराहरूमा पनि अलिकति त्यसको व्याख्या मैले गर्न नसकेको हुन्छु र यहाँहरूलाई ती कुराहरू अलिकति नेगेटिभ हुन् कि भन्ने जस्तो लाग्ला, तर होइन, त्यसको बारेमा घन्टौँसम्म व्याख्या गर्ने खालका कुराहरू हुन्छन्। तर मैले त्यसलाई जिस्टको रूपमा यहाँहरूसँग प्रस्तुत गर्न गइराखेको छु। यहाँहरूले यसको लागि केही फिडब्याक दिनुभयो भने पनि म त्यसको उत्तर दिन तयार हुनेछु। कति मेरा यसमा मैले नबुझेका पार्टहरू, मैले नथाहा पाएका कुराहरूलाई पनि यहाँहरूले उजागर गर्नुभयो र त्यसको फिडब्याक दिनुभयो भने म आभारी हुनेछु। विगत 14 वर्षदेखि म नेपालको निर्वाचन प्रणालीमा टिकट लिने बेलादेखि, उम्मेदवारहरूले टिकट माग्ने बेलादेखि पार्टीहरूसँग होस् अथवा अग्रजहरूसँग होस्, मलाई उम्मेदवार बनाइदिनु पर्यो भन्ने समयदेखि त्यसमा उम्मेदवार दिने, समर्थक प्रस्ताव हुने, त्यसमा प्रचार प्रसार गर्ने, त्यसको काउन्टिङ र त्यसको रिजल्ट, त्यसपछि पनि तिनीहरूले के के गर्न सके, के के गर्न सकेनन् भन्ने कुराहरूमा म प्रत्यक्ष वा परोक्ष रूपमा सहभागी हुँदै आएको छु। अहिले 2079 साल मङ्सिर 4 गते भएको जो चुनाव थियो, यसको जो कार्यकाल 5 वर्षको कम्प्लिट हुन नपाउँदै फेरि 2082 फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि चुनाव सम्पन्न भएको छ। यो कस्तो देखिन्छ भन्दाखेरि चुनाव प्रचार प्रसारको क्रममा मानिसले उम्मेदवार जित्ने क्रममा उम्मेदवारले दिने मात्रै हो, मतदाताले लिने मात्रै हो भन्ने खालको एउटा त्यसको भाष्य निर्माण भएको छ। हामीहरूले गाउँघरमा प्रचारमा जाँदाखेरि सबै मतदाताहरूले, त्यहाँका व्यक्तिहरूले हामीलाई यो पुगेको छैन, हामीहरूलाई बाटोघाटो भएको छैन, हामीहरूलाई खानेपानीको सुविधा छैन, हामीहरूलाई बिजुलीको त्यो सुविधा छैन जस्ता कुराहरूको माग गरेको देखिन्छ। त्यति मात्र होइन, अहिले त टोल टोलमा, समूह समूहमा हामीलाई पैसा दिनु पर्यो, हामीहरूलाई यो कुराहरू दिनु पर्यो, यो व्यवस्था गरिदिनु पर्यो, हाम्रो सबै कुराहरू पुरा गर्नुभयो भने अथवा हामीलाई पैसा दिनुभयो भने तपाईँहरूले भोट सबै पाउनुहुन्छ भन्ने खालको कुराहरू पनि देखियो। र उम्मेदवारले पनि सकेसम्म आफूले जित्ने अवस्था सिर्जना छ भने ठाउँ ठाउँमा सायद उहाँहरूले धेरै पैसाहरू पनि लगानी गरेको देखियो। तर हो के भन्दाखेरि उम्मेदवार त एउटा क्षेत्रमा एकजना मात्रै हुन्छ, त्यसले सबै पुर्याउन सक्ने त होइन। त्यसले गर्दाखेरि अरू उम्मेदवार त हार्नुपर्ने हुन्छ। यसको परिणाम के हुँदै गएको छ भन्दाखेरि यो व्यवस्थाप्रति अप्रत्यक्ष रूपमा उहाँहरूले नबुझेर हो, उहाँहरूलाई सन्तुष्टि होला, म उम्मेदवार बने, मैले हारे पनि जिते पनि म एउटा खालको नेतृत्व पङ्क्तिमा पुगेँ भन्ने त होला, तर पनि यसले लङ टर्ममा दीर्घकाल रूपमा समाजलाई सकारात्मक रूपमा लगेको पाइँदैन। हो, संसदीय व्यवस्थालाई घोषणापत्र, संसदीय व्यवस्था घोषणापत्रलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्ने पनि गरिन्छ। अब उम्मेदवारले आफ्नो विज्ञापन गर्न सक्यो भने कपाल नभएको व्यक्तिलाई काइँयो बिक्री गर्न सक्ने त्यस्तो व्यक्ति छ भने उसले चुनाव जितेको पनि देखिन्छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने पनि उखानहरू छन्। तर यथार्थ के हो त भन्दाखेरि अहिलेको व्यवस्थामा सिस्टमले काम गरेको देखिँदैन। प्रधानमन्त्री भयो सबै बजेट आफ्नो ठाउँमा, अर्थमन्त्री भयो सबै बजेट आफ्नो ठाउँमा, पार्टीको लिडर भयो। त्यसले गर्दाखेरि यो किसिमको जो अराजकताको सिर्जना भएको छ त्यसको प्रत्यक्ष अथवा परोक्ष रूपमा समाजलाई त्यसले नकारात्मक असर पारेको देखिन्छ। नीतिविधिबाट देश चलेमा अथवा सिस्टमबाट देशलाई चलाएमा, यदि पोलिसी बनाएर ऐन कानुन बनाएर त्यस्तो किसिमको सिस्टममा देश प्रवेश नगरेसम्म अथवा भएका कानुनलाई पनि सुनियतका साथ कार्यान्वयन नगरेमा यी कुराहरूले अझै पनि असर पार्ने देखिन्छ। अझ राज्यका संयन्त्रहरूमा जुन किसिमले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्दा पछाडि राज्यको चौथो अङ्गमा काम गर्ने पत्रकारिता क्षेत्रको अझै अहम भूमिका देखिन्छ। अहिले आएर सबै विज्ञापनको युग जस्तो देखिन्छ। कुनै व्यक्तिलाई माथि उठाउने, कुनै व्यक्तिलाई तल झार्ने जस्ता कुराहरूमा भन्दा पनि देशको विकास निर्माणमा सहयोग पुर्याउने खालका व्यक्तिहरूलाई मात्र प्रमोट गरेको खण्डमा देशले एउटा समृद्ध हुने अवसर प्राप्त गर्नेछ र अग्रगामी दिशामा जानेछ। आजलाई यति मात्र। सबैको जय होस्।